वडा नम्बर 1 का प्रतिनिधि सदस्य वडा सदस्य धनबहादुर महर्जन अतिथिको आसन गरिदिन म अनुरोध गर्दछु। यस क्रममा वडा नम्बर 10 का सदस्य चिनकाजी महर्जनज्यू, चिनकाजी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै क्रममा वडा सदस्य हरिशरण महर्जनज्यूलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो समिता श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, उहाँलाई पछि आसन ग्रहण गराउँला। र यसै क्रममा हाम्रो मन्जु परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथि, यस कीर्तिपुर नगरका निर्वाचित नगर प्रमुख, मेयर, आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व मैले सम्बोधन गरेँ। त्यस्तै नगर उपप्रमुखज्यू आउनुभएको छैन, हामी पाउनेछौँ, उहाँ आउँदै हुनुहुन्छ होला। यसै गरी कार्यकारी अधिकृतज्यू हामीले पाएका छैनौँ। प्रहरी नायब उपरीक्षकज्यू आसीन हुनुहुन्छ। नवनिर्वाचित वडा नम्बर 1, 2 र 10 का अध्यक्षज्यू र सदस्यज्यूहरू र कामनपा वडा नम्बर 14 जो सामुदायिक सेवा केन्द्र ट्याङ्ला फाँटको कार्यक्षेत्रभित्र पर्छ, हामीले हार्दिकतापूर्वक आमन्त्रण गरेका थियौँ। सायद हामी पाउनेछौँ, हाम्रो साथमा हामीले पाउनेछौँ, हामी आशावादी छौँ। र पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण ट्याङ्लावासी विशिष्टजनहरू, सामुदायिक सेवा केन्द्र 2065 सालमा चाँदनी चोकमा स्थापना भएको थियो। ट्याङ्लाका आदरणीय अग्रज दाजुहरूको सक्रिय पहलमा यो संस्थाको स्थापना भएको थियो। त्यतिखेर भर्खर भर्खर घर बन्दै थिए, बाटो थिएन, पानी थिएन, बिजुली थिएन, टेलिफोन थिएन, समस्याको घाती थियो। तर त्यो समाधान कसले गर्ने? कुनै संस्था चाहिँदो रहेछ। अहिले हामी अत्यन्तै स्वस्फूर्त रूपमा यहाँ आएका छौँ। कतिपयले बाटोमा थाहा पाएर आएका छौँ, किनभने हामीले जनप्रतिनिधि पाएका छौँ, जनताको सरकार पाएका छौँ, स्थानीय सरकार पाएका छौँ। हिजो त्यो अवस्था थिएन। आफ्ना समस्याहरूको समाधान हामी आफैले गर्नुपर्छ भन्ने पुनित भावनाले सामुदायिक सेवा केन्द्र स्थापना भयो र यसले आजसम्म जति काम गर्यो, प्लिज मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु, साथीहरूले मद्दत गर्नुहोला। आउँदै हुनुहुन्छ। सामुदायिक सेवा केन्द्रले तत्कालीन खानेपानीको समस्यालाई केही हदसम्म, बाटोको समस्या आदि इत्यादि समस्याहरू जो जनताका तड्कारो रूपमा खड्किएका समस्याहरू थिए, त्यसको केही हदसम्म समाधान गर्ने प्रयास यस सामुदायिक सेवा केन्द्रले गरेको थियो। सामुदायिक सेवा केन्द्रले गरेको थियो। र साँच्चै भन्यो भने स्थानीय सरकारको अनुपस्थितिमा, स्थानीय निकायको अनुपस्थितिमा गैर राजनीतिक, सामाजिक, जनप्रतिनिधिमूलक संस्थाको रूपमा सामुदायिक सेवा केन्द्र रह्यो। र म अहिले मलाई अनुभूति भइरहेको हुन्छ, हामी पहिलो कुरा हामी सँगै बिसाउँछौँ। हामी ट्याङ्लावासीहरू, अमृतनगर, मैत्रीनगर, भाषा एकाडेमी जो यो क्षेत्रमा बस्ने हामी जो बासिन्दाहरू छौँ, हाम्रा समस्याहरू बिसाउने एउटै मात्रै ठाउँ बनेको थियो सामुदायिक सेवा केन्द्र। र सामुदायिक सेवा केन्द्रले आजसम्म आउँदाखेरि जनताको प्रतिनिधिमूलक संस्थाको रूपमा जे गरेका थियो, जे गर्न सक्थ्यो, त्यो राम्रै गरेका थियो। हामीले त्यसमा केही हदसम्म सन्तुष्टि लिने ठाउँ छ, किनभने हामीसित स्रोत छैन, सरकारी बजेट हामीसित छैन। जनताले दिएको, त्यही टोलका बासिन्दाले दिएको पाई पाई पैसा सञ्चय गरेर त्यसबाट आएको ब्याजबाट, त्यही पैसाबाट हामीले जे गर्थ्यौँ सानोतिनो काम त्यहीबाट गर्थ्यौँ। र केही ठुलो काम गर्नु पर्यो भने हामी नगरपालिकामा जान्थ्यौँ प्रस्ताव लिएर। नगरपालिकाले पनि सके बजेट दिएर गर्थ्यो, नसके त्यही 30-70 यही प्रोग्राम अन्तर्गत गर्थ्यो। त्यो पनि हामीलाई गाह्रो हुन्थ्यो, किनभने नगरपालिका यस्तो समस्यामा थियो, स्थानीय निकाय नहुँदा कर्मचारीहरूबाट चलेको नगरपालिका कर्मचारी प्रशासन विधिभित्रै अल्मलिन्थ्यो। कतै प्रक्रिया मिलेन, कतै के मिलेन, कतै के मिलेन। एउटा कुरा गर्न जानलाई एक दिनमा हुने कामलाई हामीलाई एक हप्ता लाग्ने समस्या पनि थियो, किनभने कर्मचारीको प्रक्रियाभित्र अल्झिने परम्पराले पनि हामीलाई चाहिँ अप्ठ्यारो परेको थियो। तर आज हामीले किर्तिपुर यस नगर क्षेत्रमा हाम्रो सरकार पाएका छौँ। अब हामीमा एउटा विश्वास जागेको छ, हामीमा अब एउटा विश्वास जागेको छ, किनभने अब हाम्रो काम हाम्रा प्रतिनिधिहरूले गर्नुहुन्छ, अब हाम्रो समस्या हाम्रा प्रतिनिधिहरूले बुझ्नुहुन्छ, अब हाम्रो समस्या हाम्रा प्रतिनिधिहरूले पहिचान गर्नुहुन्छ। र अब हामी अन्त जानु पर्दैन, हामी हाम्रा प्रतिनिधि कहाँ गएर हामी दुःख बिसाउन सक्छौँ र हाम्रो दुःख बुझिन्छ, महसुस गरिन्छ र त्यसको समाधानको निमित्त प्रयास गरिन्छ भन्ने विश्वास, त्यो अनुभूति हामीमा जागेको छ। अहिले हामी हेर्छौँ समस्या कति छन्। म हिजो हिँड्दै थिएँ बाटोमा, लौ न यहाँ खाल्डो पर्यो, यो बाटो टाल्न कुनै उपाय छैन। यस्ता समस्याहरू छन्। पानी मेलम्चीको पाइप राखियो, एकातिर चाहिँ खाल्डो परेर गाडी नै हिँड्न नसक्ने भयो। अब लौ न के यसको लागि प्रयास गर्छ। यी समस्याहरू, अब यी समस्याहरू सिङ्गो नगरपालिका एउटा यत्रो शक्तिशाली एउटा स्थानीय सरकार बनेको छ। अब यी त्यति मात्रै समस्या होइन, अब किर्तिपुर नगर साँच्चीकै स्वर्ण नगरी बन्नेछ। हामीले अब त्यो विश्वास चाहिँ गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। आज किर्तिपुरको हेर्ने हो भने नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय हाम्रै किर्तिपुर नगरमा छ। किर्तिपुर ऐतिहासिक स्थल हो, जसले नेपालको एकीकरण अभियानदेखि यसले आफ्नो पहिचान स्थापित गरेको छ, पहिचान कायम गरेको छ। यो ऐतिहासिक धरोहर हो। यहाँको बाघ भैरव मन्दिरदेखि माथिको डाँडो, यसले एउटा सांस्कृतिक र ऐतिहासिक पहिचान दिलाएको छ भने यहाँ बल्खु खोलादेखि माथि र यता पाँगा, चोबा, यता सल्यान्टा, यी नयाँ गतिमा, विकासको गतिमा क्रमशः अगाडि बढ्दैछन्। यिनीहरूले आफ्नो गति लिँदैछन् विकासको। त्यसैले हामी नयाँ चरणबाट एउटा विकासको गतिलाई लिएर गएर यसलाई सुन्दर नगर बनाउँदैछौँ भने अर्को ऐतिहासिक सांस्कृतिक नगरीको रूपमा पनि माथिको डाँडोलाई छुट्टै पहिचान हामीले गराउने प्रयास गरिराखेका छौँ। यसर्थ अब सामुदायिक सेवा केन्द्र एउटा जनताको यो गैर राजनीतिक सामाजिक जनताको प्रतिनिधिमूलक, किनभने त्यहाँ भोटिङ हुन्छ, सदस्यहरूले भोटिङ गरेर चाहिँ यो संस्था बनेको हुन्छ। आजसम्म काम गरेको थियो, अब पनि गर्छ। मलाई मेयर साहब यही हुनुहुन्छ, म अनुरोध गर्छु उपमेयर आउनुहोला, हाम्रा अध्यक्षज्यूहरू हुनुहुन्छ। सामुदायिक सेवा केन्द्र नगरपालिकाका हरेक उमा भोलिन्टियरली सहयोग गर्न तयार छ। कृपया हामी हजुरले नदेखेको समस्या माथिको आँखा तल झर्न सकेन भने हामी तलको आँखा माथि पुर्याउँछौँ। हामीले देखाएको आँखालाई यहाँहरूले हेरिदिने, अलिकति भए पनि हेरिदिने कोसिस गर्नुभयो भने हामी जनताहरूको चित्त बुझ्छ, हामीलाई सन्तोष हुन्छ। यही आग्रह साथ मैले यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यही बिसाउँछु र बाँकी कुरा हामी नगरपालिकामा आउनेछौँ, उहाँहरूसित बसेर कुरा गर्नेछौँ। धन्यवाद।
नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, सदस्य, वडा सदस्य, वडा अध्यक्ष र वडा सदस्यमा निर्वाचित हुनुभएका साथी, निर्वाचित हुनुभएका निर्वाचित प्रतिनिधिहरूलाई निर्वाचन भएकोमा बधाई, निर्वाचित भएकोमा बधाई तथा आगामी कार्यकालको सफलताको शुभकामना सहित स्वागत गर्न हाम्रा अध्यक्ष कपिलमणि गेवालीज्यूलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र यसको लागि सहयोग गरिदिनु हुन हाम्रा सामुदायिक सेवा केन्द्रका सीता खनाल, सीता कटेल र अप्सरा अधिकारीज्यूलाई म अगाडि आएर सहयोग गरिदिनुलाई अनुरोध गर्दछु। आजको विशेष कार्यक्रम नै यही भएकोले नआत्तिनु होला, धैर्य गरिदिनु होला, किनभने आजको कार्यक्रम नै बधाई तथा शुभकामना दिइरहेकोले केही समय लाग्न सक्छ। यसमा सबैले ताली पिटेर स्वागत गरिदिनु होला। तालीको लागि कन्जुस नगरिदिनु होला, किनभने स्वागत नै तालीबाट हुन्छ।
अझै अबिर नलाउला। परिचय होला र।
धन्यवाद। अब हाम्रो अन्य अतिथिहरू आएपछि हाम्रो पुनः त्यो कार्यक्रम सुरु गर्नेछौँ। र अब यसै क्रममा हाम्रो नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई वीरका प्रहरी नायब उपरीक्षकजीलाई स्वागत तथा शुभकामना दिनको लागि यस सामुदायिक सेवा केन्द्रका उपाध्यक्ष श्री भीमा ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो विशेष अतिथि कीर्तिपुर नगरपालिकाका उपमेयर श्री सरस्वती खड्का आइपुग्नु भएको छ। उहाँलाई आसन गर्नको लागि म अगाडि डायसमा आमन्त्रित गर्दछु र उहाँलाई टीका लगाएर खादा ओढाई स्वागत गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हामीले वडा नम्बर 14 पनि हाम्रो कार्यक्षेत्र परेको हुँदा वडा नम्बर 14 का विजय प्रतिनिधिहरूलाई निमन्त्रणा गरेका थियौँ। हामीले देखिरहेका छैनौँ। आउनुभयो भने हामीले पुनः आसन ग्रहण गराउने नै छौँ र आफ्नो स्वागत मन्तव्य दिनको लागि म उपाध्यक्ष श्री भीमा ढुङ्गाललाई अनुरोध गर्दछु।
चाहिँदैन कि भनेर प्रयोग नगरेको, बोली चर्कै थियो त्यसो भएर। हस्, यो बधाई तथा शुभकामना कार्यक्रम जुन सामुदायिक ट्याङ्लाभाटले आयोजना गरेको छ, यसलाई स्वीकारेर यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर पालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँलाई हृदयदेखि नै सामुदायिक तथा ट्याङ्लाभाटवासीको तर्फबाट म स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। अब मलाई त के लाग्छ भने यहाँहरू जुन हाम्रो मुख्य अतिथिज्यू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, त्यसपछि सदस्य अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई फेरि म के भन्न चाहन्छु भने यहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ, किनभने गणतन्त्र पछिको पहिलो स्थानीय चुनावको प्रतिनिधिहरू उहाँहरू के अरे मेयर, उपमेयर, अध्यक्ष र सदस्यमा चुनिनु भएको छ। र त्यसले गर्दाखेरि सुरुमा नियन्त्रणता दिनुभन्दा पनि त्यसलाई चाहिँ सिर्जना गर्नु सबभन्दा ठुलो कुरा हो र परम्परागतबाट आइरहेको कुरालाई भन्दा अलि नयाँ ढङ्गबाट यहाँहरूले चाहिँ गर्ने अवसर पाउनुभएको छ र यसलाई चुनौती मात्रै नभएर अवसरको रूपमा पनि लिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यसमा विभिन्न कार्यक्रमहरू हुन सक्छन्, सामाजिक र विकासका कार्यक्रमहरू, त्यसमा पक्कै पनि यहाँहरूले आफ्नो तर्फबाट र हरेक सामुदायिक, हरेक हाम्रो पब्लिकलाई अथवा प्राइभेट पब्लिक सबैसँग चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्नुहुनेछ। र साँच्चीकै कीर्तिपुर अहिले यहाँहरूले बजेटमा पनि सुन्नुभएको होला, एउटा साइन्स सिटी भनेर घोषणा गरेको छ सरकारले, र त्यसलाई साँच्चीकै साइन्स सिटीको रूपमा अगाडि लैजान र त्यो वैज्ञानिक सिटीको रूपमा चाहिँ जुन गरेको छ त्यसलाई पनि अगाडि लैजानको लागि यहाँहरूले चाहिँ आफ्नो तर्फबाट गर्ने जिम्मेवारी पक्कै पनि गर्नुहुनेछ। र त्यसको साथसाथै जे हामीले प्रतिबद्धता गरेका थियौँ ती सम्भव होलान् नहोलान् आफ्नो ठाउँमा छ, तर हामीले गर्नुपर्ने र सम्भव भएसम्मका हाम्रा प्रतिबद्धताहरूलाई यहाँहरूले पुरा गर्नुहुनेछ। र त्यसको लागि अवश्य नै सामुदायिक लगायत अन्य सङ्घ संस्थाहरूको पनि हातेमालो गर्न जरुरी हुनेछ। त्यसमा हामी यहाँहरूलाई हातेमालो गर्न हर बखत तयार छौँ। र अर्को कुरा के छ भने जुन हामीले अलिकति त्यसमा मलाई थोरै छोएर भन्न मन लाग्यो, प्रतिबद्धता भन्दा नि हामी कसरी कतिको मन जितेर हामी आएका छौँ र उहाँहरूलाई हामीले अब सम्मान गर्ने हो। त्यो भनेको के हो त भन्दाखेरि जे हामीबाट अपेक्षा गर्नुभएको छ, जे खाँचो छ, त्यसलाई अत्यन्त पारदर्शी भएर देखाउन जरुरी हुनेछ र समयको ख्याल गर्नुपर्ने, जुन समयभित्र के गर्न सकिन्छ भनेर समय, पारदर्शिता र वैज्ञानिकता तीनवटा कुरालाई हामीले सँगै लिएर जानुपर्ने हुनेछ। र त्यसले गर्दा साँच्चै कीर्तिपुर अरूले हेर्दाखेरि पनि अलि भिन्न छ, किनभने कीर्तिपुरको डाँडो एउटा त पहिल्यैदेखिको प्राचीन कालदेखिकै डाँडो भयो, त्यसमा चाहिँ धेरै कुराहरू छन्, एउटा संस्कृति छ, अरू बौद्धिकता र बौद्धिकताको डाँडो भन्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई चाहिएको बखतमा हाम्रो कीर्तिपुरमा बौद्धिकताको पनि खाँचो छैन र के जे जे सल्लाहहरू सुझावहरू चाहिए भने हामी त्यो पनि गर्न तयार छौँ। र पक्कै पनि यहाँहरूले कीर्तिपुर, हाम्रो कीर्तिपुर, राम्रो कीर्तिपुर र नमुना कीर्तिपुर बनाउनको लागि आफूले आफ्नो छातीमा हात राखेर पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने हामीले यो अपेक्षा गरेका छौँ। यो अपेक्षा सामुदायिक सेवा केन्द्रको मात्रै नभएर पूर्ण सबै ट्याङ्लावासीहरूको अपेक्षा हो र हामीले पक्कै पनि सुशासनको महसुस गर्न पाउनेछौँ। यो पनि यहाँहरूले चाहिँ पक्कै पनि रियलाइज गरिसक्नु भएको छ। एउटा उदाहरणको लागि लामो कुरा चाहिँ म गर्न गइरहेको छैन। हामी तल र माथिको जुन हाम्रो समन्वय छ यसलाई हामीले नमुनाको रूपमा नङ र मासु जस्तो बनाउन सक्नुपर्छ र अवश्य पनि त्यो गर्नुहुन्छ। मलाई लागिसकेको छ, मैले यहाँको चेहराहरू निकै पढिसकेको छु, हेरिसकेको छु, सबैको आँखा, छाती र यहाँको प्रतिबद्धता मैले हेरिसकेको छु। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट पनि म सहयोग गर्न तयार छु। हाम्रो सामुदायिक सेवा केन्द्र यहाँहरूसँग हरबत सेवाको लागि तयार छ र त्यसपछि हामी एउटा चाहिँ सरकार बिनाको, लोक स्थानीय सरकार बिनाको अपाङ्ग जस्तै भएका छौँ, थियौँ। अब चाहिँ हामीले पूर्ण दुईटा खुट्टा टेक्न पाएका छौँ। यसमा पनि हामी अत्यन्तै खुसी छौँ र त्यसको लागि अझ सामुदायिक सेवा केन्द्रको कुरा गर्नुहुन्छ भने हामीसँग त यस्तो पाल पनि छैन। अब हामीले दुईटा कुराको ओतको आश गऱ्यौँ, एउटा चाहिँ हाम्रो सरकार बन्यो, त्यसले गर्दा हामी छौँ र त्यसपछि हामी अब एउटा त्रिपालसम्म, एउटा बिल्डिङसम्म बनाउन सक्छौँ कि भन्ने पनि हामीले आशा राखेका छौँ र भावी दिनहरूमा यहाँहरूलाई चाहिँ धेरै धेरै सहयोग गर्ने अपेक्षाका साथ र यहाँहरूको कार्यकाल अत्यन्तै सबभन्दा बेस्ट किर्तिपुर होस् भन्ने चाहना राख्दै शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद।
र आफ्नो पेसा व्यवसायको उसमा भनिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। केन्द्रका पदाधिकारी साथीहरूको पनि परिचय पाउन पाए राम्रो हुन्थ्यो भन्नुभएको छ साथीहरूले। हाम्रो अध्यक्षज्यूबाट नै सुरु गरौँ न त।
म कपिलमणि गेवाली, घर गुल्मी हो। अहिले म ट्याङ्ला मुनि एउटा सानो टोल छ अमृतनगर, म त्यहाँ बस्छु र भदौ 11 गते सम्पूर्ण ट्याङ्लावासीहरूको माया र प्रेमले म अध्यक्ष भएको छु र यो अध्यक्षको दायित्वबोध छ, जिम्मेवारी कतिसम्म पुरा गर्न सकिन्छ म प्रतिबद्ध छु। Thank you.
उपाध्यक्षज्यू।
हजुर, फेरि पनि नमस्कार। म भीमा ढुङ्गाना, घर मेरो ट्याङ्ला चाँदनी चोक वडा नम्बर 1 मा पर्दछ। अब सरले भनिहाल्नु यो सामुदायिक सेवा केन्द्रको उपाध्यक्ष र अनि त्यसपछि म अध्ययन अनुसन्धानको काम पनि गर्दछु। हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, म पारसमणि भण्डारी, मेरो घर गुल्मी, अहिले हाल यो सुन्दर बस्तीमा बस्छु र यो सामुदायिक सेवा केन्द्रको महासचिव।
नमस्कार, म नवीन्द्र प्रसाद भण्डारी, घर मेरो दोलखा, अहिले रमित डाँडा र म यो सामुदायिक सेवा केन्द्रको सचिव। र यही मौकामा भनिहाल्छु म हाम्रा मेयर, उपमेयर, अध्यक्ष र सदस्यज्यूहरू सबैलाई हार्दिक बधाई, शुभकामना र सफल कार्यकाल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो परिचय यहीँ अन्त्य गर्छु। नमस्कार।
नमस्कार, म बसन्त गिरी, सामुदायिक सेवा केन्द्रको कोषाध्यक्ष, घर प्युठान, हालै ट्याङ्ला फाँट 1 नम्बर बस्छु।
नमस्कार, म बाबुराम समिति, म अमृतनगर बस्छु र सामुदायिक ट्याङ्ला फाँटको सुरुदेखि नै आजीवन सदस्य र हाल अहिले कार्य समिति सदस्य।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। मेरो घर सिन्धुली, यहाँ ट्याङ्लाफाँट 2 नम्बर वडा। म चाहिँ त्रिभुवन विश्वविद्यालयमा कार्यरत छु। यस सामुदायिक सेवा केन्द्रको म कार्यकारी सदस्य। योभन्दा अगाडि पनि मैले 2 वर्ष कार्यकाल बिताएँ, यो दोस्रो कार्यकालमा पनि म रनिङ छु। धन्यवाद। मेरो नाम सीता खनाल।
यस बधाई तथा शुभकामनामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्दछु। मेरो नाम सीता कटेल, मेरो पुरानो घर मोरङ जिल्ला र अहिले हाल वडा नम्बर 10 र यो शिवालय मार्गमा पर्छ। म सामुदायिक सेवा केन्द्रको आजीवन सदस्य र अहिले कार्य समितिको सदस्य। धन्यवाद।
नमस्कार, म कुमार प्रसाद पाण्डे, स्याङ्जा मेरो घर। अहिले म अमृत मार्गमा बस्छु, सामुदायिक सेवा केन्द्रको सदस्य।
सबैमा नमस्कार। म हरि पराजुली, घर बारा जिल्ला, हाल किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगर, सामुदायिक सेवा केन्द्रको आजीवन सदस्य, अहिले कार्य समितिको सदस्य। धन्यवाद।
नमस्कार, म अप्सरा अधिकारी, मेरो घर धादिङ हो। अहिले चाहिँ यहाँ ट्याङ्ला फाँट 10 नम्बर वार्ड।
कार्य समितिको परिचयको क्रममा दुईजना अप्सन हुनुहुन्छ, बाहिर जानुभएको छ, चिजमाया घिमिरे र एकारत्न शर्मा बाहिर जानुभएको छ। अब यसै क्रममा मन्तव्यको क्रम अगाडि बढ्नेछ। हाम्रो किर्तिपुर नगरपालिकामा शान्ति सुरक्षाको जिम्मा लिएर आउनुभएका हाम्रा किर्तिपुर वृत्त महानगरीय प्रहरी वृत्त किर्तिपुरका प्रहरी प्रमुख नायक उपरीक्षक श्री तुलबहादुर कार्कीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
सबैजनालाई हार्दिक नमस्कार गर्दै आजको यस कार्यक्रममा हामीलाई निमन्त्रण गर्नुभएको उहाँलाई आयोजक प्रति म कृतज्ञता व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्ष महोदय, नवनिर्वाचित मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरू, सामुदायिकका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस नगरीमा जन्मभूमि भएको अथवा कर्मभूमिको रूपमा यहाँ पाल्नुभएका, अहोरात्र खट्नुभएका प्रहरीलाई, प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी सेवा, यी विभिन्न अभियानहरूमा यहाँहरूले जुन दत्तचित्त लगाएर यहाँ सेवा गर्नुभएको छ, हामीलाई साथ र सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्छु। म आएको पनि 1.5 महिना जति भयो। चुनावको सङ्घर्षमा आएकोले यस्ता कार्यक्रमहरूमा म उपस्थित भएको थिइनँ र हामीले 20 वर्ष पछाडिको एउटा एक खालको ग्याप थियो, त्यसलाई अहिले परिपूर्ति गरेका छौँ र उहाँहरूको कार्यकाल सफल रहोस्। उहाँहरूको बिचमा संसद जस्तो विघटन नहुने भएकोले 5 वर्ष ढुक्कले काम गर्नुहुनेछ र हामीले साथ सहयोग रहनेछ र 5 वर्षको योजना, कम्तीमा पनि 5 वर्षको योजनामा उहाँहरू लाग्नुहुनेछ। झिना मसिना कुराहरूमा अड्किनु हुने छैन र झिना मसिना कुराहरू तर्काउनको लागि हामी साथ र सहयोग रहनेछौँ। नियम कानुनलाई हामी पूर्ण रूपमा पालन गर्दै विवेकको प्रयोग गर्न कहिले पनि चुक्ने छैनौँ। मेरो गाउँको मेरो स्याङ्जा हो मेरो घर, त्यहाँको जनसङ्ख्या जति यहाँ चाहिँ बौद्धिक वर्ग एउटा उच्च स्तरको जनशक्ति छ, त्यसलाई साथ सहयोग लिन उहाँहरू कहिल्यै पनि बिर्सनु हुने छैन। उहाँलाई यी कुराहरू, बौद्धिकताका कुराहरू, टेक्नोलोजीका कुराहरू, विश्व परिवेशका कुराहरू उहाँहरूले आफ्नै घर आँगनमा पाउनुहुनेछ, पाइराख्नु भएको छ, त्यसलाई सम्पूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ र नेपाल प्रहरीले, महानगरीय प्रहरी वृत्तले पनि आफ्ना काम क्रियाकलापहरू सम्पूर्ण रूपमा पारदर्शी राख्नेछ र सम्पूर्ण कुराहरूलाई उसले ओपन राख्नेछ र कुनै पनि कुरा विधिसङ्गत र विवेकसङ्गत गर्नेछ र त्यसमा यहाँहरूको साथ सहयोग रहनेछ। र म जुन दिन आएँ र नजान्जेलसम्म एउटै खालको, एउटै परिवेशमा एउटै खालको गर्नेछु र नेपाल प्रहरी अथवा प्रहरी, संसारभरिको प्रहरी तिनवटा कुरामा जोगिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ करप्सनमा, अर्को एब्युजमा र अर्को तेस्रो चाहिँ हिरोइजममा।
हामी प्रचार प्रसारको लागि पनि कार्यक्रमहरू गर्ने गर्छौँ। प्रचार प्रसारको लागि कार्यक्रम मैले रत्तिभरको गर्ने छैन र त्यो दुईटा अगाडिका दुईटा कुरा मेरो लागि कहिल्यै पनि पाच्य कुरा होइनन्। त्यो तिनवटा कुरामा म जोगिनेछु। कदम कदाचित त्यस्तो भएछ भने रहेछ भने यहाँहरूले सौहार्द रूपमा हामीलाई मैलाई भन्न सक्नुहुनेछ, मेरो बारेमा त्योभन्दा माथिको कार्यालयमा गर्न सक्नुहुनेछ। तर कोही पनि आएर ट्याङ्लाफाँट अथवा किर्तिपुर म राम्रो बनाइदिने चाहिँ होइन, यहाँहरूकै साथ सहयोगमा हामीले गर्ने हो। र यति भन्दै यहाँहरूको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, हामीले साथ सहयोग पाऊँ र हामी साथ सहयोग दिन तयार छौँ भन्ने प्रतिबद्धताका साथ आफ्नो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। हाम्रो यस कार्यक्रममा उठेका कुराहरूलाई नोट गरिदिनु हुन हाम्रो सामुदायिक सेवा केन्द्रका सदस्य बाबुराम सुवेदीजीलाई अनुरोध गर्दछु। र यसै क्रम
जय नेपाल, नमस्कार। म सामुदायिक प्रहरी सेवा केन्द्र ट्याङ्लाफाँटको प्रहरी हवलदार शङ्कर खत्री पौडेल। यहाँ आएको म एक महिना भयो। यही ट्याङ्लाफाँटमा आएर म कार्य गर्दैछु।
जय नेपाल अनि नमस्कार। म प्रजा सरस्वती बसाई। म विगत 1.5 वर्षदेखि सामुदायिक सेवा केन्द्रमा कार्यरत छु। मेरो घर गुल्मी। धन्यवाद।
जय नेपाल तथा नमस्कार। मेरो घर बागलुङ जिल्ला हो। म महानगरीय प्रहरी वृत्त किर्तिपुरमा दरबन्दी भई हाल विगत 8 महिनादेखि यो सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र ट्याङ्लाफाँटमा कार्यरत छु। धन्यवाद। मेरो नाम प्रहरी जवान मिनबहादुर छेत्री।
धन्यवाद। अब मन्तव्यको क्रममा हामीले किर्तिपुर नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई राखेका थियौँ, उहाँ देख्नुभएको छैन। अब यसको क्रममा किर्तिपुर नगरपालिकामा निर्वाचित उपप्रमुख श्री सरस्वती खड्कालाई आफ्नो प्रतिबद्धता र चुनावमा गरेका केही बाचाहरू यिनलाई सम्बोधन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्गहरूमा धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम सामुदायिक सेवा केन्द्रको कार्यक्रममा को क्रममा सुरुमा नै भनिसक्नु भएको छ हाम्रो कार्यक्रम सञ्चालकज्यूले चुनावमा भएका प्रतिबद्धताहरूको बारेमा बोलिदिनुहोस् भनेर। हामीले चुनावी दौरानमा रहिरहेको अवस्थामा प्रतिबद्धताहरू गर्दा नसक्ने खालका र गर्न नसकिने किसिमका कुनै पनि प्रतिबद्धताहरू हामीले गरेका छैनौँ। समग्र किर्तिपुरमा भएको समस्याहरूको बारेमा मात्रै हामीले प्रतिबद्धताहरू गरेका थियौँ र किर्तिपुरहरूमा भएको समस्यामा पहिलो समस्या भनेको खानेपानीको समस्या। खानेपानीको समस्यामा जल पर्याप्त नभएसम्म र त्यहाँ पुर्याएर मात्र त्यसपछि अरू वडामा लाने कुरा पनि हामीले त्यही अनुसारको पहल गरिरहेका छौँ। र अर्को कुरा भनेको हामीले किर्तिपुरलाई पर्यटकीय स्थल बनाउँछौँ भनेका थियौँ र पर्यटकीय हिसाबले हेर्दा किर्तिपुर ऐतिहासिक धरोहरको केन्द्र नै हो र ऐतिहासिक धरोहरको केन्द्र भएकोले यहाँ किर्तिपुरको डाँडो छुट्टै किसिमको विशेषता छ। यहाँको पहिचान, संस्कृति, संस्कार र यहाँको ऐतिहासिक धरोहर छुट्टै किसिमको छ। चोबा डाँडा छुट्टै किसिमको छ। हाम्रो चम्पादेवीमा छुट्टै किसिमको प्राकृतिक विशेषताहरू रहेको ठाउँ भएको हुनाले यसलाई हाम्रा टेङ्ला फाँटमा रहनुभएका बुद्धिजीवी वर्गहरूको सल्लाह र सहयोगमा कसरी पर्यटकीय स्थल बनाउन सकिन्छ उहाँहरूकै सल्लाह अनुसार त्यसलाई अगाडि बढाउनेछौँ भन्ने कुराहरू पनि यहाँहरूमाझ राख्न चाहन्छु। र अर्को कुरा, हामीले किर्तिपुरमा चुनावी दौरानमा रहिरहँदा कुनै पनि राजनीतिक दलहरूलाई हामीले आक्षेप लाग्ने किसिमका शब्दहरू कहिल्यै पनि बोलेनौँ। मैले त आफूले जाम्चाको कार्यक्रममा बोलेको नै थिएँ, राजनीतिक दलहरूलाई धन्यवाद नै दिन चाहेको थिएँ, धन्यवाद नै दिएको थिएँ, किनकि उहाँहरूले उपमेयरको लागि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पहिला त नेकपा एमाले घोषणा गरेको थियो 4 नम्बर वडाबाट नै उपमेयरको उम्मेद्वार, त्यसपछि उहाँहरूले त्यही वडामा नै उपमेयरको उम्मेद्वार घोषणा गरिदिनु भयो। त्यसको लागि उहाँहरूलाई मैले धन्यवाद नै दिएको थिएँ। र अरूमा पनि हामीले हाम्रा कुरा मात्र सौहार्दपूर्ण रूपमा आफ्ना कुराहरू मात्र राख्यौँ। हामीले कुनै राजनीतिक दललाई आक्षेप लाग्ने किसिमका कुनै शब्दहरू पनि हामीले कहिल्यै पनि बोलेनौँ र अबका दिनहरूमा पनि हामीले बोल्ने छैनौँ र उहाँहरूसँग सहकार्य नै गरेर कामहरू गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरू माझ राख्न चाहन्छु। र हामीलाई प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले चुनावी दौरानमा जुन साथ सहयोग दिनुभयो, उहाँहरूले हामीहरू घर दैलोका क्रममा भए अथवा विजय र्यालीमा रहिरहँदा उहाँहरूले दिनुभएको सौहार्दपूर्ण वातावरण, उहाँहरू हामीहरूकै साथमा रहनुभयो र कुनै किसिमका नराम्रा गतिविधिहरू हुनबाट जोगाउनु भयो, भएनन् पनि राम्रैसँग चुनाव किर्तिपुरमा सफल गराउनु भयो। यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ट्याङ्लाफाँट वासीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँ चोक चोक विभिन्न नामहरू सुनिन्छ। पहिला म सानो बेलामा विवाह भएर किर्तिपुर आएको, यसमा ट्याङ्लाफाँटका विभिन्न छुट्टै किसिमका नामहरू थिए। अहिले ती नामहरूबाट परिचय गर्दा हामीले बुझ्दैनौँ, नबुझ्ने हुन्छौँ र ती नामहरूलाई पनि नबिर्सिदिनुहुन्छ, बिर्सिदिनु हुन्न कि भन्ने कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। ती पुराना नामहरू जुन थिए ती नामहरूलाई पनि अगाडि ल्याइदिनु होला भन्ने अनुरोध यहाँहरू माझ गर्न चाहन्छु। यहाँहरूले नयाँ नयाँ नामाकरण गर्नुभएको छ, त्यसमा हामी खुसी छौँ, धेरै खुसी छौँ। तर पनि नयाँ किसिमका नामहरू रहिरहँदा पुराना जुन बस्तीहरू छन्, पुराना नामहरू छन्, हामीले पुराना नामहरूबाट जुन पुरानो बस्तीहरूले चिन्ने गरेका थिए त्यो अहिले नचिन्ने अवस्था भएको छ र पुराना नामहरूलाई पनि यहाँहरूले सँगसँगै लिएर जानुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा जनप्रतिनिधि साथीहरूको तर्फबाट यहाँहरूलाई हामीहरूलाई अमूल्य मत दिएर विजय गराउनु भएको छ। सामुदायिक कम्युनिस्ट मञ्च ट्याङ्लाफाँटले धेरै सहयोग गरेको छ, सामुदायिक सेवा केन्द्रले धेरै सहयोग गरेको छ। यहाँ रहनुभएका बुद्धिजीवी वर्गहरूको ठुलो साथ सहयोग हामीबीच रहनेछ, रहेको छ र रहने पनि छ। यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।
धन्यवाद। उपमेयरजीले चुनावको बेलामा प्रतिबद्धता गरेका कुराहरूलाई हाम्रो माझ राखेर जानुभयो। अबका दिनमा हामीले हेर्नेछौँ उहाँले कसरी काम गर्नुहुनेछ, पछि पनि अर्को चुनाव आउनेछ, काम गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। अब यसै क्रममा हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइपुगेको छ। समय अलि कम भएको गुनासो पनि आइरहेको छ। यस कार्यक्रममा यस बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथिको आसन गर्नुहुने हाम्रा किर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री रमेश महर्जनज्यूलाई हाम्रो ट्याङ्लाफाँटको सम्बन्ध, नगरपालिकासितको सम्बन्ध र सामुदायिक सेवा केन्द्रको नगरपालिकासितको सम्बन्ध कसरी कायम गरेर अगाडि बढ्नुहुनेछ र आफूले चुनावको दौरानमा गरेका विविध क्रियाकलापहरू, विविध घोषणापत्रका कार्यक्रमहरू छन्, त्यसको बारेमा थोरै प्रश्न पारी आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। सामुदायिक सेवा केन्द्रको आयोजनामा अहिले भइरहेको बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी किर्तिपुर नगरपालिकामा निर्वाचित भएका उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रा डीएसपी साहेब, त्यसै गरी सामुदायिक सेवा केन्द्रका पदाधिकारी मित्रहरू, त्यससँग सम्बन्धित हाम्रा प्रहरी मित्रहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सज्जन वृन्दमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यसरी चुनावको लगत्तै यो सामुदायिक सेवा केन्द्रले कीर्तिपुर नगरपालिकासँग सहकार्य गर्ने जुन आफ्नो अभिप्रायका साथ यो कार्यक्रमको आयोजना गरी आफ्ना केही कुराहरू सुनाउने र हाम्रा पनि केही कुराहरू सुन्ने जुन यो वातावरण मिलाइदिनु भएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले चुनावकै दौरानमा पनि सायद यहाँ मैत्रीनगरमा भएको एउटा सानो उसमा मैले भनेको थिएँ र अस्तिको एउटा टिभी च्यानलमा पनि मैले एनटिभीमा पनि भनेको थिएँ। सबभन्दा पहिला म कीर्तिपुरमा अहिले दुई किसिमको बस्ती यहाँ पनि आएको छ, एउटा पुरानो बस्ती र अर्को नयाँ बस्ती। र नयाँ बस्ती र पुरानो बस्तीको बिचमा अलिकति भावनात्मक रूपमा केही मतभेदहरू छन्। इभन पुराना बस्तीहरूको बिचमा पनि म तपाईँलाई जानकारी गराउँ कि नपा भनेपछि यहाँका पुराना बस्तीहरूले पनि यो कीर्तिपुर नगरपालिका हो भन्छन्। त्यो खालको समस्या छ। हामी चोभारमा गयौँ भने अहिलेसम्म पनि यो चोभारले यो कीर्तिपुर नगरपालिका मेरो हो भन्ने खालको त्यो भावनात्मक त्यो एट्याचमेन्टभित्र त्यसलाई हामीले छिराउन सकेका छैनौँ। भनेपछि यो ट्याङ्ला त अलिकति नयाँ बस्ती नै भयो, ती केही समस्याहरू छन् र त्यो मेरो प्रमुख प्राथमिकतामा त्यो भावनात्मक सम्बन्धलाई प्रगाढ बनाउँदै सबैले यो मेरो कीर्तिपुर हो भन्ने खालको त्यो भावना म सबैमा जागृत गराउँछु भन्ने मैले घोषणा गरेको थिएँ र यही घोषणा म तपाईँहरू समक्ष पनि म राख्न चाहन्छु। र यसको लागि मलाई लाग्छ यो सामुदायिक सेवा केन्द्रले एउटा महत्त्वपूर्ण रोल खेल्न सक्छ। अहिले नगरपालिका, अहिले नगर कार्यपालिका भएको छ, यसका अधिकारहरूको बारेमा अझै धेरै स्पष्ट हुन बाँकी भए तापनि केही केही कुरा आएको छ। अस्ति भर्खरकै क्याबिनेटले केही दिएको छ र त्यसलाई पनि अब फेरि केही केही संशोधन गर्नुपर्छ भन्ने खालको केही यो ब्युरोक्रेट्स र जननिर्वाचितहरूको बिचमा त्यो टग अफ वार भन्छ नि, डोरी टानातान जस्तो, त्यस्तो खालको केही मैले सुनिआएको छु। हिजो पनि हामी एउटा काममा थिएँ, त्यो स्थानीय विकास मन्त्रालयको एकजना उच्च पदस्थ अधिकारीले त्यस्तो गरी गएको छ। त्यसरी गयो भने अहिलेको नगरपालिकामा सबभन्दा प्रमुख समस्या भनेको हाम्रो नक्सा पासको समस्या, जुन कार्यकारी अधिकृत जो सरकारबाट आउँछन् उहाँहरूको अब कहिले 6 महिना जाने, कहिले 3 महिनामा जाने, कोही 1 वर्ष बस्ने र रिस्क लिन फिटिकै नचाहने त्यस्तो खालको प्रकृतिमा हामी जननिर्वाचित भएर गइसकेपछि त्यो नक्सा एउटा पास गर्नलाई पनि हामीलाई वर्षौँ वर्ष लाग्ने त्यस्ता किसिमका हुन सक्छन् भनेर हामीले चाहिँ सरकारलाई अलिकति अवेर गराएका छौँ। त्यस्तो चाहिँ नगर्नु होला। र अहिले पनि हाम्रो कीर्तिपुर नगरपालिकामा यो नक्सा पास सम्बन्धी केही समस्याहरू तपाईँ हामी सबैले भोगेकै हो र यो 2-3 दिनभित्र नक्सा पासको अन्तिम यो सम्पन्नको प्रमाणपत्र दिने सवालमा मैले थुप्रै घरहरू मैले घुमेर यो 3 दिनसम्म घुमेको छु र कतिपय ठाउँमा त्यसका मापदण्ड मिलेका छैनन्, त्यसलाई चाहिँ सच्याउनुको लागि भनेको छु। र हिजो अस्तिसम्ममै करिब 1.5 महिना भयो कीर्तिपुर नगरपालिकामा नक्सा पासको एउटै काम भएर रहन्छ र यो 1.5 महिनाको करिब अलि 150 वटा जति फाइलहरू थन्केर रहेको हिजोसम्ममा हामी बिहान 7 बजेदेखि बसेर करिब करिब अहिले चाहिँ 20-25 वटा बाँकी छ, सबै काम चाहिँ टुङ्ग्याउने उसमा छु। र त्यो नगरपालिकाको कामलाई पारदर्शिता बनाउनुको लागि हामीले एउटा डेस्क, यो हेल्प डेस्कको एउटा कोठा अहिले बनाउँदैछौँ। र सायद चाहिँ अब यो 2-4 दिनमै त्यो कोठा तयारी हुने अवस्थामा छ। र त्यसरी हेल्प डेस्क आइसकेपछि सबभन्दा पहिला हामी सेवाग्राहीहरूलाई त्यो हेल्प डेस्कमा पठाउँछौँ र आफूले लिने सेवा सुविधाको सवालमा कसरी त्यहाँ प्रस्तुत हुनुपर्छ भन्नेदेखिको सबै कुराहरू हामी बताइसकेपछि मात्रै अन्यतिर हामी चाहिँ पठाउँछौँ। त्यसो गर्दाखेरि उसले सेवाग्राहीमा पनि एक खालको कन्फिडेन्ट हुन्छ र पारदर्शिता पनि हुन्छ। त्यसरी हामी यो कामलाई चाहिँ गर्छौँ। र म विशेष गरी मेरो यो सामुदायिक सेवा केन्द्र मार्फत यो ट्याङ्लाका हाम्रा तीनटा वडाहरूमा हुनुहुन्छ र मैले पटक पटक भन्ने गरेको छु, यो ट्याङ्ला फाँट भनेको त्यस्तो बस्ती हो जुन नेपालकै एउटा अद्वितीय बौद्धिक वर्गको बसोबास भएको ठाउँ हो यो। र त्यसो हुँदाखेरि हाम्रो नगरपालिकालाई पनि एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले यहाँका बौद्धिक वर्गहरूसँग हामीले विभिन्न समयमा अन्तर्क्रियाहरू गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यसको लागि म सामुदायिक सेवा केन्द्रलाई एक खालले आफूहरूले पनि एकदम होमवर्कका साथ तयारीमा बसिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी यो अब आउने यो श्रावणदेखि नै हामीलाई इन्टिग्रेटेड प्रोपर्टी ट्याक्समा जानुपर्छ भन्ने सरकारको एक खालको नीति रहेको छ। त्यसका लागि हामीले पोहोर पनि नगरपालिका मार्फत हामीले केही प्रयासहरू गरेका थियौँ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नगरपालिकाले प्रयास गर्नु र जनताबाट त्यसमा कहिलेकाहीँ समर्थन नआउने रहेछ, इम्पोज गर्यो भन्ने खालको आउँदो रहेछ। नगरपालिकाले कुनै नियमहरू बनाउँदाखेरि त्यो यहाँका स्थानीयहरूसँगको सहकार्य बिना, उहाँहरूसँगको छलफल बिना कुनै पनि निर्णयहरू गरियो भने त्यो चाहिँ लागू गर्नलाई गाह्रो हुन्छ। त्यसो हुँदाखेरि यो सामुदायिक सेवा केन्द्र जस्तो त्यो बौद्धिक व्यक्तित्वहरूले भरिएको यो सेवा केन्द्रसँग हामीले छलफल गर्दै त्यसलाई कसरी हामीले लागू गर्दा ठिक हुन्छ आदि विभिन्न विकास निर्माणका सवालहरू पनि छन्। त्यसमा पनि जस्तै स्रोत जुटाउने सवाल पनि मलाई लाग्छ यहाँ थुप्रै मान्छेहरू सरकारका चाहिँ विभिन्न उच्च पदस्थ निकायहरूमा हुनुहुन्छ, उहाँहरू पनि किर्तिपुर नगरपालिकाको लागि केही गर्न चाहनुहुन्छ, तर हामीसँगको एउटा सामिप्यता अहिले भइरहेको छैन र त्यसको लागि यो सामुदायिक सेवा केन्द्रले एउटा मध्यस्थताको भूमिका खेल्न सक्छ। र यसको साथै अहिलेदेखि जनप्रतिनिधिको रूपमा पनि हामीले ट्याङ्ला फाँटमा त अहिले छन्, पहिला थिएन, त्यसले पनि अलिकति ग्याप चाहिँ बढेको जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अहिले जनप्रतिनिधिहरू ट्याङ्ला फाँटवासीकै हुनुहुन्छ र उहाँहरूले पनि एउटा पुलको काम गर्नुहुन्छ। र मैले अघि पनि भने यो माथि र तल र माथि माथिकै पुरानोको बिचमा पनि जुन अलिकति भावनात्मक सम्बन्धलाई म जोड्नको लागि म आफ्नो तर्फबाट एउटा चाहिँ प्रमुखको हिसाबले के कस्ता कामहरू गर्नु पर्ने हो म चाहिँ गर्नुतिर लाग्छु। र तपाईँहरूको सहयोग मैले दुई तिनवटा कुरामा सहयोगको मैले अपेक्षा गरेँ, त्यस बाहेक पनि अन्य क्षेत्रहरूमा पनि हामी सहयोग गर्दै जाउँ, नगरपालिका पनि गर्दै जानेछ भन्ने कुरा राख्दै पुनः एकपल्ट तपाईँहरूले जुन आजको कार्यक्रम राख्दै हाम्रा केही भावनाहरू यहाँ व्यक्त गर्ने मौका दिनुभएको छ, त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि रमेश महर्जनज्यूलाई। हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भनेर भन्नुभएको छ। अब यहाँ एउटा सूचना आएको छ, विश्व वातावरण दिवसको उपलक्ष्यमा 2074 2/22 गते सोमबार लोकतान्त्रिक चोकदेखि हिलसाइड होटेलसम्म वडा नम्बर 10बाट सरसफाइ कार्यक्रम बिहान 7 बजे भनेर एउटा सूचना आएको छ। त्यसमा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम पनि रहेछ 22 गते सोमबार बिहान 8 बजे वडा नम्बर 2 को जङ्गल एरिया वृक्षारोपण कार्यक्रम पनि राख्नुभएको रहेछ। यसको लागि पनि उपस्थित भइदिनुको लागि म अनुरोध गरेँ। र यसै क्रममा बधाई तथा शुभकामना कार्यक्रमको समापन गरिदिनको लागि यस कार्यक्रमका सभापति श्री कपिलमणि गेवालीज्यूलाई आफ्नो धन्यवाद ज्ञापन सहितको सभा समापन गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद महाशय। किर्तिपुर परिवार हामी जहाँ भए पनि हामी एक हौँ र हामीमा सहिष्णु व्यवहार होस्, हाम्रो त्यो अपेक्षा हो। मैले सामुदायिक सेवा केन्द्रको तर्फबाट तीनवटा कुरा यहाँ मैले यहाँहरूको समक्ष राख्न चाहेँ, किनभने हाम्रा जनप्रतिनिधिहरू, हाम्रा प्रतिनिधिहरू, हामीले गुनासा लिएर जाने ठाउँ एउटा सामुदायिक सेवा केन्द्र ट्याङ्लाफाँट अहिले एउटा अप्ठ्यारो अवस्थामा छ। यसको बारेमा हामीले पछि कुरा गरौँला। हामीलाई तत्काल एउटा बास, सामुदायिक सेवा केन्द्रको एउटा बास तत्कालको आवश्यकता छ। यो हाम्रा ट्याङ्लावासीहरूले यो कुरा किन नगरेको, हामी यो राख्नु पर्थ्यो, किनभने त्यो निकाय भनेको त्यही गर्ने निकाय हो, उहाँहरूले सहयोग नगरिकन हुँदैन भन्ने कुरा थियो। एउटा जग्गाको फाइन्ड आउट हामी गरेका छौँ बाटो मुनि। त्यसमा पहिला हामीले नगरपालिकामा एउटा प्रपोजल दर्ता पनि गरेका छौँ, 10 नम्बर वडामा पनि हामीले दर्ता गरेका छौँ, प्रहरी वृत्तमा पनि दिएका छौँ र हामी यहाँहरूसित त्यो कुरा लिएर आउँछौँ। अर्को कुरो, सामुदायिक सेवा केन्द्रले जहिले पनि अवेरनेस प्रोग्रामहरू ल्यायो, सरसफाइदेखि लिएर दुर्व्यसन आदि कुराहरू अनि सुरक्षा सम्बन्धी कुराहरूलाई जहिले पनि प्रायोरिटी दियो। त्यस सँगसँगै फेरि विकासका कुराहरूलाई पनि यसले कहिले छोडेन, त्यो पनि सँगसँगै गयो। तर आर्थिक स्रोतको अभावमा हामीलाई अत्यन्तै कठिनाइ हुने गर्यो। यो अवस्था पनि मैले यहाँ सुनाउन यहाँहरूसँग अनुरोध गर्न चाहेँ। र कीर्तिपुर नगरपालिका र स्पेसल्ली यो ट्याङ्ला फाँट जो अमृतनगर, मैत्रीनगर, भाषा एकाडेमी, यो कुशेश्वर मन्दिर, खसी बजार, यो आसपास यो ट्याङ्लाको माथिल्लो सम्म फाँट, यो हाम्रो कार्यक्षेत्र हो। यहाँ समस्या छन्, किनभने यो विकासको गतिमा लत्रिँदैछ। यहाँको विकासको यो गतिलाई यहाँहरूको सधैँ साथ र सहयोग रहनेछ, म विश्वस्त छु। र यहाँहरूलाई हामीले परेको सामुदायिक सेवा केन्द्र जहिले पनि यहाँहरूको साथमा छ। हामी शुभेच्छुक संस्था हौँ, गैर राजनीतिक संस्था हो, गैर सामाजिक संस्था हो र एउटा भोलिन्टियरी संस्था हो। हामीले हाम्रा जनताहरूको, टोलवासीहरूको कुरा यहाँहरूसँग पुर्याउँछौँ। यसलाई सहज रूपमा लिइदिनु होला। हामी कहिलेकाहीँ टाइम लिएर आउँला, नलिकन आउँला, त्यसलाई सहर्ष स्वीकार गरिदिनु होला। हाम्रा कुरा बिसाउने माध्यम बनिदिनु होला र सकेसम्म त्यसलाई सम्बोधन गर्ने प्रयास गरिदिनु होला। यति भन्दै आजको यो कार्यक्रममा अति व्यस्त, किनभने अहिले शुभकामना र बधाईको कार्यक्रम यति चलेको छ। 20 वर्षपछि हामीले चाहिँ आफ्नो सरकार पाएका छौँ, यो हुनुपर्थ्यो। त्यसैले समय दिनुभयो, आइदिनु भयो, टाङ्लावासीहरूको मन राखिदिनु भयो, कुरा सुनिदिनु भयो, सुनाइदिनु भयो। हामी आभारी छौँ। सामुदायिक सेवा केन्द्र ट्याङ्लाफाँट आभारी छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रमलाई यही विसर्जन गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
एउटा सूचना पनि आएको छ। अर्को सूचना, वडा नम्बर 1 को चियापान कार्यक्रम 22 गते 7 बजे सरसफाई सहितको चियापान कार्यक्रम 22 गते 7 बजे चियापान कार्यक्रम, सरसफाई कार्यक्रम 23 गते 7 बजे बाघ भैरव छडियामा। यसमा सहभागी हुनको लागि अनुरोध गरेँ। र अब चियापानी वडा कार्यालयमा सुरु हुनेछ। अब चियापानमा सरिक भइदिनुको लागि म अनुरोध गर्दछु।